কেন আমাদের ইনজাস্টিস হয়ে গেছে। আমার যে উকিলটা ছিল ওনারা কোথাও মানছে না। কালকে 2টা আমাকে বলেছিল 2টা পর্যন্ত হবে এ ভার্ডিক্টটা, রেজাল্ট অর্ডার আসবে, কিন্তু ওরা 10:30 মধ্যে কি করে দিয়েছে। আমরা ওখানে অ্যাডভোকেট ছিল না, তার সময় একজন অ্যাডভোকেট ছিল, তার সময় ওই জজ আমাকে ভার্ডিক্ট দিয়ে দিচ্ছে। কি করে? ওইটাও ইলিগাল আছে, ওইটাই ইলিগাল আছে, কোর্টে ইলিগাল আছে, কোর্ট ইলিগাল আছে। কেন? কোর্ট যে কোর্ট আছে হাইকোর্ট, ওনারা অন্যকে অ্যাপয়েন্টমেন্ট দিচ্ছে আর আমাকে ইলিগাল বলতে চায়। আগে জিটে কাছে দিয়েছে, আগে 32 জনকে কোর্ট ভার্ডিক্ট দিয়ে দিচ্ছে, ম্যান্ডেটরি ভার্ডিক্ট দিয়ে বলেছে ওটা লিগাল টিচার, ওকে কাজ দিতে হবে, ম্যান্ডেটরি কাজ দিতে হবে। আর আমাকে বলতেছে আমরা ইলিগাল। কি করে? তার মানে কি কোর্ট লিগাল না আমরা, কোর্ট ইলিগাল না আমরা ইলিগাল? ওইটা আপনারাও বুঝতে হবে। এটা তো আমরা অহিংসা আন্দোলন, এটাই তো অহিংসা আন্দোলন, পেন ডাউন, পেন ডাউন। আমরা নিজে জাস্টিস পাচ্ছি না, তাইলে আমরা কি করে ওই স্কুলে ঢুকে আমি কাজ করব? ওইটাই আছে। কতদিন চলবে চলবে না, যতক্ষণ আমরা ন্যায় পাবো না ততক্ষণ চলবে থাকবে।
के तपाईँ दार्जिलिङ सहर वरिपरि आफ्नो नानीहरूको निम्ति सुरक्षित, शान्ति, कुशल अनि घरको वातावरण भएको पेइङ गेस्टको खोजीमा हुनुहुन्छ, त्यो पनि उचित मूल्यमा हो भने हामीलाई आजै सम्पर्क गर्नुहोस् अनि आफ्नो ठाउँलाई सुरक्षित राख्नुहोस्। नम्बर 9775495618, 7679657114।
छोटा बच्चा लेके आया है, थोड़ा बेडिंग बिस्तर लेके आए सब टीचर लोग। स्कूल खोल के मैंने पहले भी बोला है
प्रोसेस चाहिँ के छ र चाहिँ हामीले चाहिँ लिगल इलिगल भनेर भन्छ त्यो भन न।
जी। देखिए जो प्रोसेस बोला है अभी हम लोग को बोल रहा है इलीगल बोल रहा है। अब वही डबल बेंच ने अभी बहुत सारा अपॉइंटमेंट दिया है जीटी में अंडर में टीचर में। डबल बेंच बोल रहा है यही लीगल, यही प्रोसेस है, हम वही प्रोसेस से पास, वही प्रोसेस हो के आया, हम लोग को बोल रहे हैं इलीगल। तो यही एक प्रश्न है कोर्ट के लिए, कैसे हम लोग इलीगल है? जो यदि हम माध्यमिक पास होते और ये हाई स्कूल में अप्लाई करते, यदि हम एचएस मत पास होते हाई स्कूल में अप्लाई करते, तब हम इलीगल होते। हम सब क्वालिफिकेसन है, एमए, बीएड, बीएससी सब कुछ है हम, इसलिए नेट पास किया है, टेट पास किया है, बहुत सा पास किया है, फिर भी हमें बोल रहे हैं इलीगल। वही बहुत यही दुख सुन के हम लोग आज आके आपके सामने आए। अभी तक बहुत सारे लोग ने फेसबुक ने बोला, हमने बहुत सारा बोला, हमने कुछ नहीं बोला, क्योंकि हमारा काम फेसबुक के आदमी को रेस्पॉन्स करना नहीं, पढ़ाने के लिए। लेकिन आज हमारा नौकरी वो डिसमिस होगा, फिर आज हमारा जो एसएससी था, आप लोग को मालूम है कि हिल में 2000 से इधर कोई एसएससी ही नहीं है, कोई सिस्टम ही नहीं है। तो कोई सिस्टम नहीं है। जैसे हमारा आगे का लोग ऐसे ऐसे आया, हमारे जैसा रेगुलर हो गया, हमारे बाद भी ऐसे रेगुलर हो रहा है, एसएससी यही नहीं है, तो हमें सिर्फ 313 को ही इलीगल बोल रहे हैं कि हम सेम प्रोसेस किए। तो अब हम फिर भानुभवन जाएंगे, ऐसे मार्च करते करते, शांति मार्च करते करते जाएंगे तो भानुभवन में।
न्याय चाहियो, न्याय दे। हामीलाई अन्याय गर्नु पाउँदैन। पहाडको शिक्षक एक हो। We want justice.
सरकार जवाब देऊ, अन्याय हामी सदैनौ, मर्नु पनि तयार छौँ। We want justice. We want justice.
हाम्रो अब सबै जे जति छ सङ्गठनबाट गरिदिँदैछ र जुन हिजो जजमेन्टबाट हामीलाई जुन आयो 12 बजी अगाडि, त्यसमा चाहिँ हामी एकदमै असन्तुष्ट छौँ, किनकि हामी अहिलेसम्म हामीले हाम्रो शिक्षा पेसामा हामीले एक युगै दिइसक्यौँ र यसरी हामीलाई अन्याय भएको हामी ठार्छौँ, किनकि एउटा बङ्गालभित्रको एउटा व्यवस्था हाम्रो पहाडमा हुनुपर्छ, किन भएन? यसमा हाम्रो डिपार्टमेन्टली सरकारकोबाट नै हामी अनभिज्ञ छौँ। तर दार्जिलिङमा आज जे जति भइरहेको छ यसको चाहिँ जिम्मेवारी कसले लिन्छ? किनकि जिटिए चाहिँ सरकार, बङ्गाल सरकारभित्र पर्ने एउटा बडी हो, तर जिटिएमा किन अहिलेसम्म कुनै व्यवस्थित छैन शिक्षा सम्बन्धित? किन अहिलेसम्म एसएससी लागू गराउँदैन? र आज हामी जति भिक्टिमाइज भयौँ, जुन कोर्टमा आजसम्म यो केस लडिरहेको थियो। हामी पनि एउटा स्कुललाई हामी मध्यनजर गरेर स्कुलमा हामीले ध्यान दिएर हाम्रो सङ्गठनले हाम्रो वकिलले लागि परिरहेको थियौँ। तर हिजो यसरी अचानक जजमेन्ट भयो, यसमा हामी पनि एकदमै असन्तुष्ट छौँ। र पहाडको शिक्षा व्यवस्थामा किन यसरी खेलाची हुँदैछ? के हामीले कुनै पनि फेक सर्टिफिकेट निकालेर त हामी गएको होइन। र हामीले स्कुललाई जति बेला हाम्रो, म अरू कुनै उदाहरण दिन्न, कुमाई हायर सेकेन्ड्री स्कुल एउटा जुनियर हाई स्कुल थियो, त्यसलाई सेकेन्ड्री भयो। त्यति हामी सेकेन्ड्रीमा हाम्रो मुनिको टिचरहरू एपोइन्टमेन्ट पायो। उहाँहरूको पछि त हामीले हायर सेकेन्ड्री हामी डिपार्टमेन्टसँग हाम्रो रिजनल पार्टीसँग जोगाजोग गरेर हामीले हाम्रो कुमाई हायर सेकेन्ड्री हामीले बनाएर आज 14मा हाम्रो रिकगनाइज भएर आज हामी 19मा एपोइन्टमेन्ट भएको। र यसरी आज हामीलाई एकदमै हामी अन्याय भएकोमा चाहिँ विरोध प्रदर्शन गर्न आज दार्जिलिङ आएका छौँ। र दार्जिलिङमा यस्तो जुन झमेला, यस्तो खाले हामीलाई अब एउटा जुन चाहिँ कि अब हाम्रो एउटा गरिमा, जुन चाहिँ हामी एउटा शिक्षण पेसामा त यस्तो छ भने अरू विभाग अरू डिपार्टमेन्टमा के कस्तो होला? र जो आज दार्जिलिङमा शिक्षा क्षेत्रमा यस्तो खाले खेलाची हो नि त, यो त सरकारभित्र एउटै सरकार, हामी जो बङ्गाल सरकारभित्र अन्तर्भुक्त भएको एउटा दार्जिलिङ जिटिए भनेर व्यवस्था दिएर किन आज हाम्रो यो विषय लिएर सिएम म्याडम हाम्रो त बङ्गालको हो नि त, किन दार्जिलिङ चाहिँ बङ्गालभित्रको एउटा प्रान्त परेन? किन हामीलाई अन्यायमा आज बोलिदिनु हुँदैन? म यो मिडिया मार्फत हाम्रो म्याडमलाई पनि हामी अपिल गर्छौँ कि जुन जजले हिजो गरेको डिसिसनलाई हाम्रो यो विरोधमा, अन्यायको विरोधमा उठिदिएको हुनुपर्छ हाम्रो अनरेबल सिएम म्याडम। र साथसाथै हाम्रो जिटिए चिफ जो हाम्रो अनित दाजु उहाँले र साथै हाम्रो शिक्षा विभाग सञ्चवीर सुब्बा सर उहाँ स्वयं एउटा हाम्रो यो 313 हकमा नै हुनुहुन्छ। र यो विषय लिएर हामी चाहिँ यही भन्न चाहन्छौँ, हामी आज दार्जिलिङ कालिम्पोङको कति डाँडा काँडाबाट कति चेप्टाबाट बिहान 5:30 बजी 6 बजी हामी निस्केर आएको र यसरी हामी एकदमै दार्जिलिङको यो ठाउँमा आजभन्दा 7 वर्ष अगाडि यसरी नै हामीले धरना गरेर हामीले हाम्रो लागि हामीले पूर्ण व्यवस्था हुनुपर्छ भनेर हाम्रो त्यसरी एपोइन्टमेन्ट निकालेको। आज यसरी खारिज गर्दा कसले गर्यो के गर्यो हामी कसैसँग दुश्मन छैन, तर जसले गर्यो तर उसले गर्नु अगाडि चाहिँ एउटा व्यवस्थित पहिला कि एसएससी लागू लगाउनु पर्थ्यो, कुनै डिपार्टमेन्टली चाप दिएर कोर्टमा त्यो पनि पिटिसन गरेर चाहिँ हामी 313लाई फेक हो भनेर गर्नुभएको भए चाहिँ उचित हुन्थ्यो। किनकि घर त बनायो, बनाउने कसरी अब भत्कायो। यो चाहिँ मेरोबाट एकदमै गुनासो छ। म यहाँ कसो नाम पनि कसैको लेख्छुइनँ, जसले गर्यो आज सामाजिक सञ्जालमा हाम्रो 313को नाम लिएर एकदमै भाइरल भइरहेको छ गाउँघरमा। अब अहिले घरबाट बाहिर निस्किने पनि अब हामीलाई चिन्नु थाल्यो। इभन घरको छोराछोरीलाई नि हामीले के आन्सर दिने, हाम्रो स्कुलको नानीहरूलाई हायर सेकेन्ड्री भनेको त उनीहरू त 18 पुगेको नानीहरू छ, सबले अहिलेको दिनमा सामाजिक सञ्जाल चलाउँछ। के हाम्रो सरगुरुआमाको त्यस्तो भएको अवस्था र हामी के आन्सर दिनु? र हाम्रो स्कुल जति पनि शिक्षा विभाग मात्रै नभएर जति पनि हाम्रो पहाडको अभिभावकहरू हाम्रो पहाडलाई सोचेर चिन्तित हुने पहाडवासीहरूलाई हामी आग्रह गर्न चाहन्छौँ, यो हाम्रो लडाइँ चाहिँ हाम्रो मात्रै होइन, भविष्यको लागि चाहिँ पहाडमा शिक्षा क्षेत्रमा चाहिँ अझै पनि अन्धकारतिर गएको हामीले देखिरहेको छौँ। हामी एउटा समाज बनाउने, एउटा राम्रो नागरिक बनाउने भारतको एउटा टिचर सरगुरुआमा भन्ने पेसालाई त्यस्तो कलङ्कित पारिसक्यो र हामी यसमा चाहिँ हामी एकदमै दुखेसो राख्दै हाम्रो यो अपिल चाहिँ माथिसम्म जजले जुन गरेको यो हाम्रो डिसिसनमा चाहिँ हामी एकदमै असन्तुष्टि र अन्याय भएको हामी विरोध गर्नु चाहिँ आज दार्जिलिङ आएको छौँ भन्ने म Kumai higher secondary Sarika Gurung assistant teacher Nepali subject. Thank you.
के तपाईँ दार्जिलिङ सहर वरिपरि आफ्नो नानीहरूको निम्ति सुरक्षित, शान्ति, कुशल अनि घरको वातावरण भएको पेइङ गेस्टको खोजीमा हुनुहुन्छ, त्यो पनि उचित मूल्यमा हो भने हामीलाई आजै सम्पर्क गर्नुहोस् अनि आफ्नो ठाउँलाई सुरक्षित राख्नुहोस्। नम्बर 9775495618, 7679657114।